सबैलाई अभिवादन, जय मसीह। म जोन्नाको तर्फबाट अनि आज अनि यो भिडियोबाट तपाईहरुलाई केही सेयर गर्न चाहन्छु। यी दिनहरूमा सबैजना क्रिसमसको कुरादेखि लिएर सबैजना व्यस्त हुन्छन् अनि मेरो व्यक्तिगत अनुभवबाट चाहिँ तपाईहरुलाई एउटै कुरा सेयर गर्न चाहन्छु। अझ तपाईले अनि यो क्रिसमस चाहिँ किन मनाउँछ र किन मनाउँदैन भन्ने कुराहरू अझ बुझ्न चाहनुहुन्छ भने सामुएल दाइले हिजो आज धेरै भिडियोहरू बनाउनु भएको छ, युट्युबमा तपाईहरुले हेर्न सक्नुहुनेछ। अनि आज चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी चाहिँ क्रिसमसको कुरादेखि लिएर हामी एकदमै रमाइरहेका छौँ, अति नै हामी व्यस्तमा छौँ। अनि हाम्रो पनि आजदेखि क्यारोल सेवा छ अनि it's a good thing कि रमाहट गर्नु है, अनि विभिन्न कुराहरूमा प्रिपेयर हुनु it's a राम्रो कुरा हो। अनि हामी एकदमै एक्साइटेड छौँ साथीहरूलाई के दिने यो क्रिसमसमा भन्नेदेखि लिएर त्यो डेकोरेसनको कुराहरूदेखि लिएर है, अनि त्यो सेलिब्रेटको कुराहरूमा एकदमै हामी उत्साहित छौँ अनि रमाइरहेका छौँ है, एक्साइटेड छौँ। अनि विभिन्न डान्सको अनि त्यो सङ्ग्सहरूको तयारीमा पनि हामी छौँ, गर्दैछौँ। I want to tell you one thing है, यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो। अनि हामी यी सबै कुरामा व्यस्त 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 हुन्छौँ अनि क्रिसमसको दिन पनि हामी एकदमै रमाउँछौँ, व्यस्त हुन्छौँ, साथीहरूलाई अनि गिफ्टहरू आदान प्रदान गर्ने गर्छौँ, हामी सेलिब्रेट गर्छौँ। बट वान थिङ, जसको हामी जन्मोत्सव मनाइरहेका छौँ उहाँलाई चाहिँ हामी भुलिराखेका हुन्छौँ। आज हामी कसैको बर्थडेमा हामीलाई इन्भाइट गर्छौँ भने हामी त्यहाँ गएर अनि त्यो बर्थडे जसको हो उसलाई भुलेर अरूसँग मात्रै हामी व्यस्त भइरहँदैनौँ। किनभने विशेष चाहिँ त्यो बर्थडे मनाउने जसको बर्थडे हो ऊ चाहिँ त्यो दिनको निम्ति विशेष हुन्छ, त्यो समयको निम्ति विशेष हुन्छ। अनि हामीले त्यो विशेष समय चाहिँ आज प्रभुलाई दिइराखेका छैनौँ। त्यो विशेष समय चाहिँ हामीले विभिन्न त्यो डेकोरेसनको कुराहरूलाई लिएर अनि विभिन्न त्यो प्र्याक्टिसको कुराहरूलाई मात्रै दिइरहेका हुन्छौँ। अनि साथीलाई चाहिँ के दिने हो, वा के गर्ने भन्ने कुराहरू मात्रै हामी व्यस्त हुन्छौँ। अनि येशूलाई चाहिँ हामीले बिर्सिराखेका हुन्छौँ। अनि यो चाहिँ हामीलाई एकदमै झनै च्यालेन्जिङको कुरा पनि हो र हामीलाई एउटा चान्सको कुरा पनि हो। झन् उहाँको नजिक गएर उहाँसँग थ्याङ्कफुल हुने यो समय चाहिँ हामीलाई यो अवसरको कुरा पनि हो है। किनभने उहाँ चाहिँ हामीलाई उद्धार र मुक्ति दिन जन्मनु भएको, उहाँ मुक्तिदाता भइकन जन्मनु भएको हो। यसै कुरामा हामी रमाहट गरिरहेका छौँ, तर हामी उहाँको नजिक चाहिँ गइरहेका हुँदैनौँ। त्यसैले अनि यो वर्ष चाहिँ तपाईँहरू उहाँको नजिक रहनुहोस् भनिकन म तपाईँहरूलाई विस गर्न चाहन्छु। यो कुराले चाहिँ मलाई पनि च्यालेन्ज गरेको छ है। अनि अर्को कुरा, हामी जब बर्थडेमा जान्छौँ, कसैले बर्थडेमा इन्भाइट गर्यो भने हामी जान्छौँ, साथै हामीले त्यसमा उपहार पनि लगेका हुन्छौँ त्यो व्यक्तिको निम्ति। सो आज हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ के उपहार दिँदैछौँ उहाँको जन्मोत्सवमा है। अनि उहाँले चाहिँ हामीबाट के चाहनुहुन्छ? हामी मत्तीको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर जब येशू ख्रीष्टको जन्म हुन्छ, त्यहाँनिर चाहिँ ज्योतिषीहरूले चाहिँ अनि सुगन्धित धूप, मुर्रा अनि त्यो भेटीहरू, सुनहरू चढाएको कुरा हामी पाउँदछौँ। तर आज चाहिँ उहाँलाई यी सबै थोकको खाँचो चाहिँ छैन, तर उहाँलाई चाहिँ हाम्रो हृदय दिएको चाहिँ उहाँ चाहनुहुन्छ। किनभने हाम्रो हृदयमा चाहिँ त्यो अशान्ति, त्यो पीडाहरू, त्यो निराशाको कुराहरूले चाहिँ झुप्रो बनाइराखेका हुन्छौँ। एउटा हाम्रो हृदय चाहिँ गोठ जस्तै, झुप्पडी जस्तै बनाइराखेका हुन्छौँ। अनि त्यसलाई चाहिँ सङ्घाल्न, त्यसलाई सफा गर्न, त्यसलाई धोएर पखालेर चाहिँ उहाँ बास गर्न चाहनुहुन्छ। सो यो चाहिँ उपहार चाहिँ बेस्ट हो। हाम्रो पुरा हृदय चाहिँ उहाँलाई दिएर उहाँको नजिक हुनु चाहिँ अनि असल कुरा हो। उहाँले यही चाहनुहुन्छ। सो तपाईँहरूको यो क्रिसमस एकदमै आशिषमय रहेको होस्। Thank you all.